दर्शकबिन, बालेन शाहको शपथ ग्रहण कसरी हुँदैछ? बालेन शाहको शपथ अगाडि चल्न थाले यस्ता हल्लाहरू। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह झापाबाट निर्वाचित सांसद बालेन शाहले आगामी 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दैछन्। इतिहासकै ठूलो जनसमर्थनसहित प्रधानमन्त्री बन्न लागेका बालेनको शपथ ग्रहण कस्तो होला भन्ने कौतूहल सबैलाई लागेको छ। शपथ ग्रहण समारोहलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले अफवाहहरू पनि फैलिन थालिसकेका छन्। कसैले भारत चीनका सरकार प्रमुखहरू समारोहमा सहभागी हुने दावी गरेका छन्। शपथ ग्रहण नै टुँडिखेलमा गराइने भनेर अर्को हल्ला चलेको छ, तर बालेन निकट स्रोतले भने यस्ता बजारिया हल्लामा सत्यता नरहेको बताएका छन्। आउँदो 12 गते सांसदहरूको शपथ ग्रहण र त्यसको भोलिपल्ट प्रधानमन्त्रीको शपथ ग्रहण तय भएको छ। शपथ ग्रहण समारोहमा सकेसम्म कम तामझाम गर्ने बालेनको चाहना रहेको स्रोतको भनाइरहेको छ। नयाँ सरकार जेनजी आन्दोलनको जगमा निर्माण भएको हुँदा शपथ ग्रहणलाई भड्किलो नबनाइकन औपचारिक र सामान्य बनाउने बालेनको मुड देखिएको छ। अब बन्ने सरकारले कुनै पनि औपचारिक कार्यक्रमलाई धेरै खर्चिलो र भड्किलो बनाउने कुरा उचित हुँदैन, स्रोतले भनेको छ। शपथ ग्रहण पनि एउटा औपचारिक मात्र भएकोले यसलाई सामान्य रूपमा नै सम्पन्न गरिने भएको छ। शपथ ग्रहण समारोहको डिजाइन र व्यवस्थापन सधैँजस्तो राष्ट्रपति कार्यालयले नै गर्ने पनि स्रोतको भनाइरहेको छ। राष्ट्रपति कार्यालयको प्रोटोकल अनुसार नै गर्न बालेनको तर्फबाट सन्देश गरिसकेको छ। यसमा उहाँले कुनै पनि अतिरिक्त डिमान्ड राख्नु भएको छैन, स्रोतले भनेको छ। राष्ट्रपति कार्यालयले शपथ ग्रहणको तिथिबारे अनौपचारिक रूपमा जानकारी आएको बताएका छन्। कार्यालय स्रोतले भन्यो, 13 गते प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण हुने कुरा अनौपचारिक रूपमा आएको छ, तर पत्र भने आइसकेको छैन। राष्ट्र प्रमुख वा सरकार प्रमुखलाई बोलाउने तयारी नरहेको दुवैतर्फका स्रोतले जनाएका छन्। बालेन निकट स्रोतले भन्यो, त्यो विषयमा कुनै पनि छलफल भएको छैन। राष्ट्रपति कार्यालयले पनि अहिलेसम्म त्यस्तो खालको कुनै तयारी नरहेको जनाएका छन्। स्रोतले भन्यो, हाम्रोमा शपथ ग्रहणको एउटा रोस्टरमा हुन्छ, त्यस्तै अनुसार अतिथिलाई निमन्त्रणा गरिन्छ। त्यसबाहेक अरूले चाहेमा अतिरिक्त व्यक्तिलाई निम्ताउन सकिन्छ। राष्ट्रपति कार्यालयको रोस्टर अनुसार निम्ताउनु पर्ने अतिथिहरूको सूचीमा अन्य विशिष्ट पदाधिकारीसँगै राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रमुखहरू पनि हुने भएका छन्। त्यसअनुसार सत्तारूढ दल राजसभाका सभापति रवि लामिछानेसहित एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई आमन्त्रण गर्ने राष्ट्रपति कार्यालयले तयारी गरेको छ।